तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विदेशमा रहेका नेपालीहरूको लागि अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण रोजगारको सिलसिलामा गएका लाखौं नेपालीहरू विदेशमा अल्पत्र परेका छन्। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण विदेशमा 192 जना नेपाली कामदारको निधन भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार भारतमा यो साता 2 जनाको कोरोनाका कारण निधन भएको हो। विश्वमा 38 देशमा रहेका नेपाली कोरोना भाइरसबाट संक्रमित भएको सङ्घले जनाएको छ। तीमध्ये 16 देशमा रहेका नेपालीको कोरोनाका कारणले निधन भएको हो। कोरोना भाइरसका कारण बेलायत, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विडेन, भारत, नेपाल, साउथ अफ्रिका लगायतका देशमा रहेका नेपालीको ज्यान गएको थियो। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डा सञ्जीव सापकोटाका अनुसार यो साता प्राप्त तथ्याङ्क अनुसार यो साता Bharat, Australia, Belgium, Poland, France, Qatar, Saudi Arabia रहेका नेपालीमा थप नयाँ संक्रमण देखिएको छ। सङ्घका अनुसार गत हप्ताको तुलनामा मध्यपूर्वका देशहरू कतार, युएई, साउदी अरब लगायतका देशमा कोरोना संक्रमणको दरमा कमी आएको छ। यो साता अस्ट्रेलिया रहेका 146 जना नेपालीमा नयाँ संक्रमण थपिएको समितिले जनाएको छ। समितिका अनुसार गत साता लक्जेम्बर्गमा रहेका नेपालीमा सामूहिक रूपमा देखिएको कोरोना संक्रमित क्रमशः संक्रमण मुक्त हुँदै गएको गैर आवासीय नेपाली सङ्घको कोभिड-19 उच्चस्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिएका छन्। सङ्घका अनुसार लक्जेम्बर्गमा करिब 2 दर्जन नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। ती सबै आइसोलेसनमा रहेका छन्। लक्जेम्बर्गमा थप संक्रमण देखिएको छैन। हालसम्म नेपाल सहित 55,925 जनामा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 47,437 जना कोरोनाबाट मुक्त भएका छन् भने सङ्घका अनुसार शनिबार साँझसम्म 58,000 नेपाली स्वदेश फर्किसकेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि यही भदौ 1 गतेदेखि लामो दूरीका सवारी साधन र हवाई उडान खुल्ने सम्भावना कम हुँदै गएको छ। गत चैत्र 11 देखि बन्द रहेका लामो दूरीका यातायात तथा आन्तरिक हवाई उडान भदौ 1 गतेदेखि खुलाउने निर्णय यसअघि सरकारले गरेको थियो। तर पछिल्लो 2 साता यता तीव्र गतिमा कोरोना संक्रमण फैलिँदै गएपछि सरकारले यो निर्णयबाट पछि हट्ने निचोडमा पुगेको हो। कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीको आइतबार बसेको बैठकले हवाई यातायात र लामो दूरीका सवारी साधन 15 दिनका लागि स्थगित गर्ने प्रस्ताव राखेका छन्। सीसीएमसीले हवाई उडान र लामो दूरीका गाडी भदौ 15 गतेसम्म स्थगित गर्ने प्रस्तावमाथि सोमबार यानि कि आज मन्त्रीपरिषद बैठकले निर्णय लिनेछ। मन्त्रीपरिषदको साउन 5 गतेको बैठकले 4 महिना लामो लकडाउन हटाउँदै अन्तर्जिल्ला यातायात, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान र विद्यार्थी भर्ना अभियान भदौ 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको थियो। भदौ 1 गतेबाट खुला गर्ने भनेको सबै क्षेत्र सीसीएमसीले भदौ 15 गतेसम्म नखोल्न प्रस्ताव तयार पारेको हो। हिजोको बैठकले ब्याङ्क, सङ्घ संस्था र 50% मात्रै कर्मचारीलाई काममा बोलाउने भनिएको छ। बैठकले 50%लाई घरमा राख्न या 7 या 15 दिनमा पाली पालो गर्न भनेको छ। यसबारे सोमबार यानि कि आज बस्ने मन्त्री परिषदको बैठकले औपचारिक निर्णय लिने भएको छ। बैठकले स्थानीय तहको समन्वयमा थप आइसोलेसन र क्वारेन्टाइन स्थलहरू व्यवस्थापन गर्ने पनि निर्णय गरेको छ। विभिन्न जिल्लामा संक्रमितको संख्या बढ्दा आइसोलेसन अभाव देखिएकाले स्थानीय तह र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन र क्वारेन्टाइन थप व्यवस्थापन गर्ने निर्णय गरेको मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिएका छन्। सरकारले तोकेको स्वास्थ्य प्रोटोकलहरू प्रयोग नगर्दा संक्रमणको जोखिमसँगै मृत्युदर बढेको निष्कर्ष पनि बैठकले निकालेको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र निस्किनै परे स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्न पनि बैठकले आग्रह गरेको छ। संक्रमितको संख्या बढ्दै गएको अवस्थामा सर्वसाधारण, व्यापारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैलाई सुरक्षित रहन सचिव गुरागाईले आग्रह गरेका छन्। भदौ 1 गतेबाट हवाई सेवा सञ्चालन गर्ने निर्णय सरकारले गरे पनि संक्रमणको दर बढ्दै गएको अवस्थामा के गर्ने भन्ने विषयमा भने कुनै निर्णय नभएको उनले बताएका छन्। दर्शकबिन, पछिल्लो समयमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दो क्रममा देखिएको भन्दै सरकारले भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय हवाई उडान नखोल्ने निर्णय गरेको छ। भदौ 15 गतेसम्मको लागि सार्वजनिक सवारी साधन तथा अन्तर्राष्ट्रिय हवाई उडानलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। दर्शकबिन, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।